आयोजनामा एउटा सानो कार्यक्रम लायन्स क्लबका अध्यक्ष शिव सुवेदीलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। हाम्रो यस क्लबका सेक्रेटरी दीपक ढकाल, त्यसै गरी आसन ग्रहण सम्मेलन, त्यसै गरी आफ्नो भूमिका निभाइरहनु आसन ग्रहण गरिदिनु हार्दिक आग्रह। यस कार्यक्रममा हाम्रो पत्रकार साथीहरूलाई साथै हाम्रो आसन ग्रहण गरिदिनु हुन आज वृद्ध वृद्धाहरूलाई भोजन तथा साथ दिँदै सबै साथीहरू, पत्रकार साथीहरू।
एनपिआई फाउन्डेसनका सदस्यहरू उपस्थित यस लायन्सका सेक्रेटरी नारायण सर र यस किसिमको एउटा पुण्य कार्यलाई मिडियालाइज गर्नको लागि आइदिनुभएका सम्पूर्ण पत्रकार साथीहरू, खुसी लागेको छ। एउटा आत्मामा छ। म यो मानव सेवा आश्रमलाई दिन चाहन्छु, किनभने हामी सडक सडकमा गएर यी दुखी आत्माहरूलाई भेट्ने हाम्रो सम्भव थिएन। उहाँहरूले जुन एउटा एकत्रित गरेर यी दुखी आत्माहरूको जुन किसिमको संरक्षण गर्नुभएको छ, एकत्रित गरिदिनु भएको छ, यो स्थान उपलब्ध गराइदिनु भएको छ, जसको सौभाग्य स्वरूप हामीले यी दुखी आत्माहरूलाई एउटा भोजन ग्रहण गराउने, एउटा सम्मान गर्ने जस्तो पुनित कार्यमा हामी पनि अग्रसर सरिक हुन पाएका छौँ। एनपिआई लायन्स अग्रसर हुन पाएको छ। यसको सम्पूर्ण श्रेय मानव सेवा आश्रमलाई म दिन चाहन्छु। विशेष यो धाइरहनु पर्छ जस्तो लाग्दैन। मठ मन्दिरभन्दा कार्यक्रम छ।
आधारहरू पनि तयार पारेका छन्। मलाई यस्ता कार्यक्रमहरूबाट केही शब्दहरू व्यक्त गरिरहँदाखेरि मलाई लाग्छ, यहाँ यस आश्रममा बसिरहनुभएका आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू आफ्नो जीवनको एउटा कालखण्ड, आफ्ना परिवारको उन्नति, आफ्नो समाजको उन्नति, यो राष्ट्रको उन्नतिका लागि यहाँहरू निरन्तर लागिरहनु भएको थियो। तर दुर्घटना कुनै बाजा बजाउँदै आउने पनि होइन, यो हर्न लगाउँदै आउने पनि होइन। यो विभिन्न किसिमका पारिवारिक, सामाजिक किसिमका एउटा दुर्घटनाबाट कुनै पनि शब्द
धर्म गरे पनि, जे गरे पनि पुरा हुन गर्न सक्दैनौँ। यस्तो धर्म गर्नुभएको छ, सडकबाट चाहिँ अभिभावकहरूलाई उठाइदिएर ल्याउनु भएको छ, हामीले सेवा गर्ने अवसर दिनुभयो भन्दै आफ्ना दुई शब्द राखेर जानुभयो। म थोरै आसन ग्रहणलाई जोड्न चाहन्छु। आज चाहिँ प्रेस चौतारी चितवनका अध्यक्ष तीर्थ नेपाल सर आइपुग्नु भएको छ, उहाँलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। सानो बुवा आमाहरूको लागि ओढ्नको लागि जाडो महिना आउँदैछ, केही न्यानो होस् भन्ने सोचेर एक एकवटा सलहरू ल्याएका छौँ। त्यो सलहरू वितरण गरिदिनु हुन यस क्लबका, यस Lions Club of Chitwan NPI फाउन्डेसनका अध्यक्ष शिव सुवेदी सरलाई आग्रह गर्छु र उहाँलाई साथ दिनको लागि हाम्रो चाहिँ भाइस चेयरम्यानहरू हाम्रो कृष्ण प्रसाद तिमिल्सिना सर, सुलभ अधिकारी सर र डाक्टर हाम्रो दीपक तिवारी सरलाई आग्रह गर्दछु। सर।